उता हेर त, उता हेर त, युके बाली आएको
खै, कहाँ आएको छ युके बाली? युके बाली कहाँ? कहाँ, कहाँ भन्ने होइन?
युके बाली आएको छ।
कता आएछ? ओ युके बाली, युके चाहिँ कहिले जाने हो? भिसा चाहिँ कहिले लाग्यो?
जाने हो छिट्टै, लाग्दैछ भिसा। आफूलाई सानोतिनो काममा जानु मन लाग्दैन, हेर केटी हो। आफू त गएपछि अलि राम्रै काममा जाने हो।
खै कसको छ खै धोती साडी चोली खै धुने खै ल्याऊ। खै सुनेन, यहाँ धोबी छ छैन लुगा धुने, यहाँ के के छ खै लुगा ल्याऊ छिटो। होइन, के साह्रो हेपेको हो? अहिले बिस्तारै सरक्क दिन जान्दैन? जे भने बुढा पो हो त। अहिले ढाड सेक्ने गरिदिन्छ कुन दिन, अनि थाहा पाउँछ।
गए त्यस्ता ढाड सेक्ने दिनहरू। के सोच्नु भएको छ मलाई, हँ? जे भए पनि युकेको भिसा लगाएर बसेको मान्छे पो हुँ त म। अर्काको बुढी जस्तो सोच्नु भएको छ मलाई?
खालि केही भने कि युकेको भिसा क्यान्सल गरेर बसेको भन्नु जानेको छ?
हुँदै हो, भएकै कुरा त गरेको हो नि मैले। चान्चुने मान्छे ठान्नु भयो कि क्या हो मलाई?
के थाहा, म अनपढ मान्छेलाई यसले जे भने नि पत्याउँछ भन्ने थाहा नै होला।
लु लु, भयो, धेरै नकराउनु। पेट गडबड भएर मान्छेलाई कस्तो गाह्रो भइसक्यो। युकेको डाक्टरले इमेल पठाइसक्नु भयो, साह्रो साह्रो चिज नखानु भन्नुभएको छ। मकै, चिउरा, भटमास, त्यो साह्रो साह्रो चिज नखानु भन्नुभएको छ। त्यो हुन्छ नि पसलको पिज्जा, बर्गर, चाउमिन, मोमो, त्यो सेतो सेतो त्यो सुँगुरको मासु हुन्छ नि बुढा, हो त्यस्तो त्यस्तो चिज खानु भन्नुभएको छ डाक्टरले।
ए, इमेलमा खानेकुराको नाम पनि तोक्यो। ऊ त्यहाँ सिरानीमा हजारे पैसा छ, झिकेर खा। मोमो खान्छ कि पिज्जा खान्छ?